यो केपी ओली कप फुटबल प्रतियोगिताको मैत्रीपूर्ण म्याचको रूपमा राजनैतिक दलहरूको नेताहरू भर्सेस कलाकारहरूको बिचमा आजको एकदमै रमाइलो प्रतिस्पर्धात्मक गेम चाहिँ हामीले सम्पन्न गऱ्यौँ र यो आजको प्रतियोगितामा कलाकार मित्रहरूले जित्नुभयो। उहाँहरूलाई धेरै धेरै बधाई गरेर कप पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। कलाकार साथीहरूको खेल अलिक कलात्मक रह्यो, हामी राजनीतिहरूको खेल अलि सोझो रह्यो, त्यसले गर्दाखेरि हामी अलिक विजय हुन सकेनौँ। तर पनि प्रचारको हिसाबले, मित्रताको हिसाबले एकदमै राम्रो छ। सबै खाले राजनीतिक पार्टीको साथीहरू आइदिनु भयो, ऐक्यबद्धता जनाउनु भयो। कलाकार साथीहरूको उपस्थितिले पनि एकदमै रमाइलो वातावरणमा आगामी फागुन 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिवसको दिन पारेर हाम्रो जनसङ्गठन युवा सङ्घ नेपालले विगत 3 वर्षदेखि केपी ओली कप सञ्चालन गर्दै आएको छ। उद्घाटन हामी 7 दोबाटो कम्प्लेक्समा गर्छौँ र अघिल्ला साल पनि हामीले रङ्गशालामा फाइनल प्रतियोगिता गरेका थियौँ। धेरै लामो समयपछि फाइनल प्रतियोगितामा दर्शकहरूको सहभागिता दशरथ रङ्गशाला पनि अलि सानो भएको थियो। त्यही कुराको परम्परा कायम गर्ने गरी त्यसलाई पनि अझ सहयोग पुगोस् र समाजमा राष्ट्रमा नकारात्मक कुरा मात्र होइन सकारात्मक सन्देश त्यो भाव दिउँ भन्ने उद्देश्यले पनि आजको यो मैत्रीपूर्ण खेल चाहिँ एकदमै मैत्रीपूर्ण नै रह्यो। अब खेलहरू भनेको पनि यो अनुशासनको हिसाबले, नियमको हिसाबले, विधिको हिसाबले पार्टी र खेलहरूको बिचमा धेरै कुराहरू मिल्छन्। अब खेल भनिसकेपछि सबै दलहरूको पनि साझा भयो, राष्ट्रको पनि साझा एजेन्डा भयो। तर दलीय राजनीतिको कुरा गर्ने हो भने त्यसमा चाहिँ निश्चित आफ्ना सिद्धान्त, उद्देश्य प्राप्ति गर्ने बाटाहरूमा पृथक पृथक बाटाहरू हुँदाहुँदै पनि राष्ट्रको नाममा, खेलको नाममा, राष्ट्रको प्रतिष्ठाका नाममा चाहिँ हामी फरक फरक आइडियोलोजीका व्यक्तिहरू भए पनि यो खेलको माध्यमबाट हामी एकै ठाउँमा एउटै अभियानमा छौँ भन्ने कुरालाई पनि यो आजको खेलकुदले चाहिँ एउटा सन्देश दिएको छ।
यो राम्रो लागिरहेको छ। यो एउटा मैत्रीपूर्ण खेल हो। यसले चाहिँ आपसी सम्बन्ध, भेटघाट, भाइचारा भने जस्तो सम्बन्धहरू प्रगाढ बनाउँछ जस्तो लाग्छ मलाई। खेल चाहिँ अहिलेसम्म हामीले चाहिँ कलाकारको तर्फबाट 5 गोल र उहाँहरूको तर्फबाट 1 गोल भइराखेको अवस्था छ। अब मेसेज भनेको त अब खेल भनेको आफैमा स्वास्थ्यको लागि राम्रो कुरा हो, होइन? अन्य खेलहरूभन्दा चाहिँ अब यो शारीरिक व्यायाम हुने खेलहरू विशेष गरी स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो। आजको यो प्रदूषणको समयमा, होइन, तपाईँको जता निस्के पनि धुवाँ धुलो यस्तो भइरहेको बेलामा चाहिँ अझ विशेष गरी यो इन्टरनेट चलाइने, मोबाइल मात्रै हेरिराखिने, 11 बजीसम्म त्यो मोबाइल चलाउँदै कति बज्यो थाहा नहुने, शारीरिक व्यायाम कम भइरहेको हुन्छ। विशेष गरी यो फुटबल, भलिबल लगायतका अरू जे जे शारीरिक व्यायाम हुने खालका खेल हुन्, यसले त फाइदा नै गर्ने कुरा हो। त्यो सञ्चार त एकदम राम्रो जान्छ। एकदम अब खेल अब यो फागुनको 11 गतेदेखि 19 गतेसम्म हुने रहेछ, जोरदार रूपमा हुन्छ, हेर्न आउनु होला, बस त्यही हो भन्छु। हामी पनि आउँछौँ भ्याएसम्म भन्न चाहन्छु।
खेलमा हार जित त भइ नै हाल्छ होइन। अब कलाकार पक्षले हामीले जितेका छौँ होइन, दर्शकहरूले हामीलाई शुभकामना दिएको छ, त्यही नै हामीले स्वीकार्छौँ। एकदम एकदम यसलाई राजनीति र राजनीतिक यो खेलले राजनीति र कलाकारलाई एकदम नजिकको मित्र बनाइरहेको छ। किनभने योभन्दा पहिला पनि मैले खेलिसकेको थिएँ, त्योभन्दा पहिला पनि खेलाइरहेको छु। एकदम मित्रता एकदम नजिकै गराएको जस्तो मलाई लाग्छ। अब मेसेज मेरो के छ भने हरेक क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रमा भए तापनि खेल एउटा खेल्नु एकदम स्वास्थ्यको लागि स्वस्थ रहनुलाई खेल एउटा खेल्नुपर्छ। जे होस् फुटबलै खेल्नु पर्छ भन्ने छैन र जे होस् स्वस्थ रहनुको लागि कुनै न कुनै एउटा खेल, गेम, योगा नै किन नहोस् त्यो एउटा खेल्नु एकदम जरुरी छ।